दार्जिलिङको आन्दोलन मत्थर भयो। दार्जिलिङको आन्दोलन मत्थर भयो। उहाँ पढ्दै गरेको मेरी कान्छी छोरी सन्जुको छोरा आयुष नाति फेरि फर्किने भयो। सेन्ट जोसेफ स्कुल दार्जिलिङ। अनि यस्तो कविता लेखेँ मैले एउटा, असफल दार्जिलिङ। जहाँको इतिहास धेरैले कोरे, त्यहाँको कथा खुबै लेखिए, लेख र कविता बुने, हजारौँ कलम टुटे, कलमका मसी सुके। कलमका मसी सुके, कुण्ठाहरूका कथा रचिए। वास्तविकताको अनुभूत गराए, इतिहासको सपाट वर्णनले, कथाहरूका अन्तर्घुलन आख्यानले, राजनीतिक सिद्धान्तले चिमोटेर, हक अधिकारको अन्तर्घुलनले, अन्तर्बोधले, स्वर्णिम सपनाको कल्पनातीत स्वतन्त्रताको यथार्थ सङ्घर्षमा स्मृति चेतनाको विकास सँगसँगै गन्तव्यमा पुग्ने आकाङ्क्षाले सङ्घर्षको कठोर बाटो समाए। थिचिएका मासिएका विवशताको घोर जाँतोमा पिसिएका यथार्थता र स्वशासन प्राप्तिको उद्देश्य परिपूर्ति गर्ने अभिलाषा समाजको नसा नसामा प्रवाहित हुन्छ। हजारौँ सपुत बलिवेदीमा चढ्छन्, हजारौँ सपुत बलिवेदीमा चढ्छन्, हजारौँ सपुत बलिवेदीमा चढ्छन्। बुझ्दैन राज्य मानवीय सम्बन्ध, अलोकतान्त्रिक मनोवृत्ति दबाउन उद्धत हुन्छ सधैँभरि। गोर्खाली शहीद हुन्छन् घरिघरि, गोर्खाली शहीद हुन्छन् घरिघरि। उतै मिले कति समर्पित भई घुँडा टेकेर थकुवाहरू, हरुवा र समर्पणवादी तत्त्व। उतै मिले कति समर्पित भई घुँडा टेकेर थकुवाहरू, हरुवा र समर्पणवादी तत्त्व पछाडि हटे जनभाव लत्याएर पराजित हुन्छन् अनेकौं पुस्ताहरू। आन्दोलनले निहाल्छ कमजोर राजनीतिक धरातल, आन्दोलनले चियाउँछ दिवालियापन, सङ्घर्षले अनुभूत गर्छ राजनीतिक रङ्गका घिनौना छिटा। सङ्घर्षले अनुभूत गर्छ राजनीतिक रङ्गका घिनौना छिटाहरू। अपृश्य पृष्ठभूमिमा लेखिएका अनगिन्ती कथा र लेखहरू आपसका अन्तर्घाती कथा सदृश्यमा पुनर्जीवित भएका छन्, वास्तविकतामा परिणत भएर, वास्तविकतामा परिणत भएर। यसरी दार्जिलिङ असफल भएको छ भनेर यो कविताले भन्न खोजेको छ।